त्यसैले गर्दा पनि ब्राजिलले जित्छ भन्ने चाहिँ आशा छ।
तपाईँहरू कतिको सहमत हुनुहुन्छ यो कुरामा?
एकदम सहमत।
एकदम। कसले जित्छ जस्तो लाग्छ? कसको सपोर्ट गर्नुभएको छ?
मलाई त अर्जेन्टिना।
त्यस्तै छ।
त्यस्तै छ। झगडा त हुन्न है?
हुन्छ हुन्छ, जहिले नि।
जहिले हुन्छ। कसले राम्रो खेल्छ जस्तो लाग्छ तपाईँलाई? ल, मेसीले कि रोनाल्डोले?
रोनाल्डोले।
कसले?
मेसी।
कसले?
रोनाल्डो।
पोर्चुगलले हारिगयो भने चाहिँ कसले जित्ला त?
ब्राजिल।
ब्राजिल है?
ब्राजिल।
सेकेन्डमा ब्राजिल। अर्जेन्टिना त सम्झिनु भएन नि।
अर्जेन्टिना त अब के सम्झिनु खै, अस्ति नै मन मरिसक्यो।
मन मरिसक्यो।
हजुर, हजुर।
भनेपछि कुन देशको सपोर्ट गर्नुभएको छ?
म त अलवेज जर्मनी हो, अब आउट भइहाल्यो, त्यही पनि सपोर्ट चाहिँ जर्मनी नै हो।
जर्मनीले हारेको पिर चाहिँ साथीलाई सुनाउन आउनुभएको थियो?
त्यस्तै त्यस्तै भनौँ न।
नमस्कार, नाम के हो? अनि यो जर्सी कसको? रोनाल्डो चिन्नुहुन्छ? रोनाल्डोले के गर्नुहुन्छ? फुटबल खेल्नुहुन्छ हो? बाबुलाई फुटबल खेल्न आउँछ कि आउँदैन? आउँछ। बाबाले फुटबल किनिदिनु भएको छ? बाबु कसको फ्यान हो?
रोनाल्डो।
ए, एकचोटि जर्सी देखाइदिनु पऱ्यो है त, कस्तो छ हेरौँ त। ए, रोनाल्डोकै फ्यान हुनुहुँदो रहेछ है। एकचोटि फर्किनुहोस् त।
फर्स्टली I think सबैको चाहिँ राम्रो नै हो, तर अर्जेन्टिना। ओके,
सोचेर भन्नुभयो त, किन मेसीको फ्यान हुनुहुन्थ्यो? कसले जित्ला त? ल, पोर्चुगलले जित्ला कि अर्जेन्टिनाले जित्ला?
पोर्चुगल सायद।
कसले जित्ला?
अर्जेन्टिना।
भनेपछि ल, कसले जित्ला त?
अब म्याचमा भर पर्छ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। म अहिले चितवन जिल्लामा छु। चितवन जिल्लाको नारायणी तिर बेलुकाको समय एकदमै रमाइलो हुन्छ। अहिले वर्ल्ड कप चलिरहेको छ रसियामा। नेपालमा माहौल धेरै नै तातिरहेछ। मैले हातमा बल पनि मागेर लिएको छु। कसले जित्छ त फिफा वर्ल्ड कप? नारायणी तिरमा पब्लिक रिभ्यू चाहिँ हामी काठमाडौँदेखि चितवन आएर गरेको छौँ। हेरौँ उहाँहरूको विचारमा चाहिँ योचोटिको वर्ल्ड कप कसले बाजी मार्ला। यसै सेरोफेरोमा चाहिँ आजको भिडियो पुरा हेरिदिनु होला। तपाईँको विचारमा चाहिँ वर्ल्ड कप कसले जित्छ त्यो पनि एकचोटि कमेन्ट गरिदिनु होला। कुन देशको सपोर्टमा हुनुहुन्छ, कुन देशले चाहिँ वर्ल्ड कप जित्दा चाहिँ न्याय होला, तपाईँले पनि आफ्नो विचार तल गएर कमेन्टमा राखिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अझ हामीसँग क्लोज बन्न चाहनुहुन्छ, तातो खबरलाई अझ धेरै नजिकबाट निहाल्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सुरुवातमा चाहिँ सबैलाई नमस्कार है।
हस्, नमस्ते।
कसलाई सोधौँ, को हुनुहुन्छ सबैभन्दा धेरै फुटबल प्रेमी?
फुटबल प्रेमी हामी नै हो। अब सबैभन्दा त्यस्तो त छैन, वर्ल्ड कपले गर्दाखेरि अलिअलि फुटबल हेरिन्छ।
हेर्नुहुन्छ है?
हजुर।
छेउमा ब्राजिलको लाउनु भएको छ, तपाईँ पनि ब्राजिलै हो?
म अलिअलि ब्राजिल नै भनौँ।
अलिअलि चाहिँ, बाँकी सबै नेपाल हो?
हजुर। बाँकी सबै नेपाल।
ठिक छ, अब फुटबलको माहौल चलेको छ, तपाईँलाई सोधिगयो भने त ब्राजिलले नै जित्ला जस्तो लाग्छ होला होइन? कसले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले वर्ल्ड कपको यो माहौल हेर्ने भने कसले जित्छ नै भनेर त भन्न सकिन्न। इङ्ल्यान्ड पनि बलियो नै टिम छ, बेल्जियम पनि बलियो टिम छ। तर हामीले पहिलादेखि नै हेरेको अहिलेको यङ्स्टरहरूको माहौल हेर्ने बेला ब्राजिलले चाहिँ धेरै नै इम्प्रुभ गरेको छ। 2014को वर्ल्ड कपमा हेर्ने बेला त्यति बेला सबै प्लेयरहरू लगभग एउटा प्लेयर बाहेक सबै प्लेयर चेन्ज गरेर 7 गोल खाइसकेको प्लेयरहरू मार्सेलो बाहेक, त्यसैले गर्दा पनि ब्राजिलले जित्छ भन्ने चाहिँ आशा छ।
तपाईँहरू कतिको सहमत हुनुहुन्छ यो कुरामा?
एकदम सहमत।
एकदम सहमत हुनुहुन्छ है। अब ल, ब्राजिलले जितेन भने चाहिँ अर्को सम्भावना बोकेको टिम चाहिँ तपाईँलाई कुन लाग्छ त?
मलाई चाहिँ बेल्जियम लाग्छ। बेल्जियम एकदम बलियो टिम लाग्छ बेल्जियम। अर्को म भन्ने थिएँ होला पोर्चुगल पनि भन्ने थिएँ होला, अनि अर्जेन्टिना पनि भन्ने थिएँ होला रोनाल्डो र मेसी भएको कारणले गर्दाखेरि। तर इन्डिभिजुअल एउटा प्लेयरले गर्दाखेरि मात्रै नै टिमले जिताउन सक्दैन, एउटा होल टिम नै बलियो हुनुपर्छ। त्यसैले बेल्जियमको टिम चाहिँ अहिले निकै नै बलियो अवस्थामा छ
अहिले चाहिँ। हुन्छ, तपाईँहरूको विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हस् हस्।
नमस्कार, तपाईँको नाम?
सबी।
तपाईँको नाम?
मेरो नाम सन्जु।
अहिले दुईजना साथी साथी है, तिरमा आउनुभएको छ, पर्सनल्ली कुरा चलिरहेको थियो होला, अहिले वर्ल्ड कप पनि चलिरहेछ है। म अलिकति सोध्नु पऱ्यो, फुटबलको माहौलमा हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेरिहाल्छु नि।
हेर्नुहुन्छ है। भनेपछि कुन देशको सपोर्ट गर्नुभएको छ?
म त अलवेज जर्मनी हो, अब आउट भइहाल्यो, त्यही पनि सपोर्ट चाहिँ जर्मनी नै हो।
जर्मनीले हारेको पिर चाहिँ साथीलाई सुनाउन आउनुभएको थियो?
त्यस्तै त्यस्तै भनौँ न।
ठिकै छ, जर्मनीले त हारिगयो, अर्को वर्ल्ड कप पनि आउन बाँकी छ होइन, आगामी दिनमा जितोस् भन्ने हाम्रो पनि चाहना हो। अब जर्मनीदेखि बाहेक चाहिँ तपाईँको लागि वर्ल्ड कप सकिएको त छैन होला नि, कुनैलाई सपोर्ट गर्नुभएको छ होला नि अर्कोलाई?
रोनाल्डो।
ए, भनेपछि पोर्चुगलमा आउनुभएछ है। तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
म त फुटबल हेर्दै हेर्दिनँ।
ए, फुटबलै हेर्नुहुन्न है? भनेपछि तपाईँ आज सुनाउनु मात्रै पऱ्यो है, व्यथा बुझ्नुहुन्न है त। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम सुदन पराजुली, म गैँडाकोटदेखि।
गैँडाकोटदेखि। अहिले नारायण तिरमा हुनुहुन्छ, एकदमै राम्रो माहौल छ। हजुरको नाम?
मेरो कृष्णपाल, मेरो पर्मानेन्ट घर जनकपुर, अहिले यहाँ म पढ्दैछु।
यहाँ बस्नुभएको छ है। फुटबल कतिको लागेको छ नि रसियातिर त विश्वभरि त माहौल तातेको छ, गैँडाकोट नारायण तिरतिर चाहिँ कस्तो भएको छ?
गैँडाकोट होइन, पुरै नेपालै तातिरहेको अहिले वर्ल्ड कपमा होइन।
तपाईँको टिम चाहिँ तातेको छ कि छैन? अब त्यो सोध्नु पऱ्यो। फुटबल हेरिसकेपछि मान्छेले एउटा न एउटालाई सपोर्ट गर्छ, एउटा कन्ट्रीलाई सपोर्ट गर्छ। नेपाल नभएको नाताले तपाईँ विदेश कुनैलाई छान्नु भएको छ होला, कुन देश छान्नु भएको छ?
मैले पोर्चुगल।
पोर्चुगल छान्नु भएको।
हजुर।
रोनाल्डो छान्नु भएको हो?
मैले रोनाल्डोकै फ्यान हो म होइन, अनि त्यही भएर पनि मैले रोनाल्डोकै अब टिमलाई सपोर्ट, युरो कपदेखि नै मैले सपोर्ट गर्दै आएको पोर्चुगललाई।
अब देशलाई छानिसकेपछि यसले जितोस् भन्ने पनि हुन्छ नि। अब 2018को फिफा वर्ल्ड कप चाहिँ कसले जित्छ जस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
अब आफ्नो के अरे आफू फ्यान भइसकेको नाताले चाहिँ अब पोर्चुगलले जितोस् भन्ने इच्छा हो। अब टिम सबै हेर्दाखेरि चाहिँ अब अलिकति जे अरू टिमहरूभन्दा अलिकति विक नै छ होइन। अब जे होस् अब पोजिटिभ भेबमै जानु पऱ्यो होइन। अब जितोस् भन्ने नै चाहना हो, पोर्चुगलले जित्छ जस्तो लाग्छ।
यदि पोर्चुगलले जितेन भने अर्को कुनै सम्भावना बोकेका देशहरू तपाईँको मनमा चाहिँ कुन लागेछ?
अर्जेन्टिना।
अर्जेन्टिना है।
हजुर।
भनेपछि मेसीको पनि अलिअलि फ्यान हुनुहुँदो रहेछ।
हजुर, म मेसीलाई जे होस् म त्यो हेट चाहिँ गर्दिनँ होइन। जे होस् फुटबल, म फुटबलर पनि, आफू फुटबलर पनि भएको नाताले होइन, अब अहिलेसम्म यो फुटबलको अहिलेको हिस्ट्रीमा हेर्दाखेरि रोनाल्डो र मेसी भनेको तिनीहरूलाई अलिक टक्कर दिने अब 5 वर्ष 10 वर्ष कुनै आउन नि सक्दैन होइन। उनीहरू आफू आफूमा हिरो छ। त्यही भएर एउटा फुटबल फ्यान भएको नाताले म पोर्चुगललाई पनि सपोर्ट गर्छु र यदि पोर्चुगल गएन भने म अर्जेन्टिनालाई चाहिँ एकदम।
सुरुवातमा हामी चितवन जिल्लाको नारायणतिरमा फुटबल खेल्ने तिनजना बाबु हुनुहुँदो रहेछ है। भाग्यो त एउटा बाबु त। नमस्ते, नाम के हो बाबुको?
अनिस।
बाबुको के हो?
रोशन।
बाबु के हो?
सोहेल।
फुटबल खेलिराख्नु भएको छ, कसको सपोर्ट गर्नुभएको छ वर्ल्ड कपमा चाहिँ?
पोर्चुगल।
म अर्जेन्टिना।
भनेपछि तपाईँ मेसी, उता रोनाल्डो हो?
रोनाल्डो।
ब्राजिल।
ब्राजिल नेमार हो?
नेमार।
ओ, तिनजना हुनुहुँदो रहेछ। कसले राम्रो खेल्छ नि तिनजनामा सोध्नु पऱ्यो? कसले खेल्छ?
रोनाल्डोले अनि नेमारले।
नेमारले खेल्छ। अनि मेसीले चाहिँ?
मेसीले पनि राम्रै खेल्छ।
राम्रै खेल्छ। ठिक छ, वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ नि?
पोर्चुगल।
मलाई अर्जेन्टिना।
मलाई ब्राजिल।
हुन्छ, बाबुहरूले आफ्नो विचार राखिदिनु भयो। अब कति बजीसम्म खेलेर घर फर्किनुहुन्छ?
खै 7:30 8 बजे।
नमस्कार, तपाईँको नाम? नाम भनिदिनु पऱ्यो है।
शर्मिला गुरुङ।
हजुरको?
मेघा गुरुङ।
अहिले चितवनमा चाहिँ नारायणी तीरमा हुनुहुन्छ, कस्तो भइरहेछ? यहाँ घुम्न आउनुहुन्छ सधैँ?
सधैँ त होइन, कहिले काहीँ
कहिले काहीँ आउनुहुन्छ है। अनि अहिले रसियातिर त वर्ल्ड कपको माहौल तातेको छ, यहाँ तपाईँहरूलाई चाहिँ कतिको लागेको छ?
तातै छ, ठिक ठिकै।
ठिक ठिकै लागेको छ है। हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
कसले जित्छ जस्तो लाग्छ? कसको सपोर्ट गर्नुभएको छ?
मलाई त अर्जेन्टिना।
अर्जेन्टिनाको?
हजुर।
भनेपछि मेसी मन परेर हो?
हजुर।
जित्छ चाहिँ कसले जित्छ जस्तो लाग्छ? अर्जेन्टिनाले नै जित्ला जस्तो लाग्छ कि योचोटि अर्जेन्टिनाको गेम चाहिँ त्यति मन परेको छैन, अरूले नै जित्छ जस्तो लागेको छ कि तपाईँलाई चाहिँ कसले जित्छ जस्तो लागेको छ?
त्यो त थाहा भएन, तर अर्जेन्टिना मनपर्छ।
अर्जेन्टिना मनपर्छ है। हुन्छ, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है।
Thank you.
तपाईँ चाहिँ कसको सपोर्टमा हुनुहुन्थ्यो?
म त हेर्दा पनि हेर्दिनँ।
हस् त, धन्यवाद। नमस्कार, तपाईँको नाम?
मेरो नाम दिपेश पाण्डे।
अहिले नारायणी तीरमा हुनुहुन्छ, वर्ल्ड कपको ड्रेसमै हुनुहुन्छ कि के हो यो?
हो, इङ्ल्यान्डको किटमा छु म।
इङ्ल्यान्डमा हुनुहुन्छ, इङ्ल्यान्डलाई सपोर्ट गरेर लाउनु भएको छ। मैले सोधिहालेँ भने कसले जित्ला भन्दा त तपाईँले इङ्ल्यान्डै भन्नुहुन्छ होला नि त है?
होइन, अफकोर्स भन्दिनँ, किनभने अब सपोर्ट गर्ने देशले जित्छ भनेर भन्न त मिलेन नि त होइन। अब जुन टिम स्ट्रङ छ त्यसले नै जित्छ होइन। अहिलेको कन्टेक्समा हेर्दा चाहिँ अब इङ्ल्यान्डको टिममा यङ प्लेयरहरूको कम्बिनेसन राम्रो छ, तर पनि अब डेप्थको अनुसार चाहिँ इङ्ल्यान्डले नै जित्छ भनेर म भन्न सक्दिनँ। मेरो पर्सनल फेभरेट चाहिँ अब इङ्ल्यान्डलाई सपोर्ट गरे तापनि स्पेनले जित्छ जस्तो लाग्छ मलाई चाहिँ है।
स्पेनले जित्छ जस्तो लाग्छ है।
हजुर।
भनेपछि अहिलेको वर्ल्ड कप चाहिँ तपाईँ त्यति इङ्ल्यान्डबाट आशावादी हुनुहुन्न है?
म इङ्ल्यान्डबाट त्यति धेरै आशावादी चाहिँ छैन, त्यही हो, तर सपोर्टको हिसाबले चाहिँ इङ्ल्यान्डलाई नै गर्छु। आशावादी चाहिँ म स्पेनबाट छु।
जस्तै पहिले पहिले वर्ल्ड कप हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हेर्थेँ।
पहिलेको तुलनामा यो सालमा के फरक पाउनु भएको छ तपाईँले?
वर्ल्ड कपमा अब पहिलाको हिसाबले अहिले चाहिँ अब दुई तिनवटा नयाँ नयाँ टेक्नोलोजीहरू युज भएको छ, जस्तै भिएआर टेक्नोलोजीहरू छ। त्यसले गर्दा चाहिँ गेम चाहिँ अलिक पारदर्शी भएको छ कि। जस्तै पहिला पहिला रेफ्रीको डिसिसन नै अन्तिम डिसिसन हुन्थ्यो, अहिले चाहिँ भिएआर टेक्नोलोजीले गर्दा चाहिँ धेरै नै हेल्प भएको छ। जस्तै अफसाइडको केसहरू अनि गोल नभएको केसहरू होइन, अनि त्यसले गर्दा चाहिँ एकदमै इम्प्रुभमेन्ट देखिएको छ। अब अहिले देखिएको त्यो इम्प्रुभमेन्ट चाहिँ त्यही नै हो मेरो विचारमा, धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ है। हुन्छ, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
नमस्कार, तपाईँको नाम?
यो विष्णु सापकोटा।
अहिले वर्ल्ड कप लागिरहेछ, तपाईँलाई पनि अवश्य लागेको छ होला होइन? कतिको लागिरहेछ?
अब ठिकै ठिकै लागिरहेको छ नि अहिले त हजुर।
ठिकै ठिकै लागेछ। जस राति 1 बजीसम्म उठेर चाहिँ हेर्नुहुन्छ। कसले जित्छ जस्तो लाग्छ नि? तपाईँले कसलाई सपोर्ट गर्नुभएको छ 2018मा आइपुग्दा चाहिँ वर्ल्ड कपलाई?
ब्राजिल।
ब्राजिललाई गर्नुभएको छ है। ब्राजिलको टिम अहिले के कस्तो छ? राम्रो छ, ठिकै छ, जित्ने सम्भावना बोकेको छ, कस्तो छ?
अब हेरौँ, पहिला जस्तो त अब छैन अब त्यो कुरामा। अब आफ्नो टिम भनेर सपोर्ट गर्ने कुराहरू भएन।
हजुर,
अब हेरौँ अब आगामी दिनहरूमा कस्तो खेल्छ। अब राम्रै छ, चित्त बुझाउने बाटो छ।
चित्त बुझाउनु। 2018को रसियामा चाहिँ विजेता कसले हासिल गर्ला अनुमान लाउनु पर्यो भने कसलाई लाउनुहुन्छ?
टिमलाई भन्नुभयो होइन?
देशलाई चाहिँ ब्राजिलै हो है।
ब्राजिलै हो। हजुर, ब्राजिलै हो।
ब्राजिलले हारिगयो भने अर्को कसले जित्ला त? त्यो पनि सोधौँ न एउटा अप्सनमा है त।
म ब्राजिलको फ्यान परेँ, अब ब्राजिल हार्छ भनेर म चिताउनै सक्दिनँ त्यो कुराहरूमा त अब।
भनेपछि जित्छ जित्छ, ब्राजिलले नै जित्छ है। हुन्छ, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम ईश्वरी भट्टराई।
हजुरको?
राजेश कुमार मिश्र।
अहिले वर्ल्ड कप चलिरहेको छ, तपाईँहरूलाई पनि अलिअलि लागेको कुरो पत्ता पाइयो है। ए कतिको हेर्नुहुन्छ नि वर्ल्ड कप?
अब समयले भ्याएसम्म, निद्रा नलागेसम्म हेरिन्छ।
भनेपछि राति राति उठेरै हेर्नुहुन्छ है त। कुन देशको सपोर्ट गर्नुभएको छ नि?
म त एकदमै नरम देशको फ्रान्सको
किन अरू सबै देश कडा भयो त?
कडा भए।
योचोटि भनेपछि नरम देश फ्रान्सको सम्भावना कतिको छ त?
मैले चाहिँ वर्ल्ड कपको फाइनल लास्टमा फाइनल नजिते पनि चारवटा देशमध्ये भित्रमा पर्छ कि जस्तो लागिरहेछ फ्रान्सलाई।
ए भनेपछि सेमी चाहिँ फ्रान्सले खेल्ला है जस्तो लागेको छ है त। ल फ्रान्सले सेमी खेल्ला, फाइनल चाहिँ कसले खेल्ला त? त्यो अनुमान लगाउनु पर्यो एउटा।
आउँदाखेरि अहिले फाइनल त ब्राजिलै हो। ए ब्राजिलै हो,
ब्राजिलै हो है। फ्रान्सलाई सपोर्ट गरे पनि जित्ने चाहिँ ब्राजिलले हो है।
ब्राजिलै हो।
धेरैले त यहाँ अहिले बेल्जियम अर्जेन्टिना भन्नुभयो नि, त्यो सबै हावा हो।
सबैको हावा हो। जुन जर्मनी जानुभयो नि त्यसपछि खैस भनेकै ब्राजिल हो।
भनेपछि 2018मा ब्राजिलको छैटौँ पटक चाहिँ वर्ल्ड कप जित्ने पक्का पक्की हो।
एकदम निश्चित, 100%, 101%।
ल आफ्नो विचार राखिदिनु भयो, जित्ने 100% पनि भनिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हस्।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम नवीन।
नवीन हो। भनेपछि फुटबल पनि हेर्नुहुन्छ होला नि है?
ए मजाले हेरिन्छ,
राति नसुतीको आँखामा केही भाङ पाइन्छ नि, राति नसुती नसुती हेर्नुहुन्छ भनेपछि फुटबल सुरु भइसकेपछि तपाईँको रातहरू अहिले अनिँदै छन्।
नसुती नसुती हेरिन्छ। अनिँदै छन्।
किन यति धेरै नि? तपाईँलाई फुटबल प्रेमी हुनुहुन्थ्यो या अहिले सबैले हेरिरहेको बेलामा हेरौँ न भनेर
होइन, म फुटबल प्रेमी नै हो।
प्रेमी नै हुनुहुन्थ्यो है?
हजुर।
अब सपोर्ट चाहिँ हुन्छ नि त, रातभरि किन छोरो उठ्यो त भनेर कुनै न कुनै देशको सपोर्ट गर्यो है। कसलाई सपोर्ट गर्नुभएको छ फुटबलमा?
पोर्चुगल।
पोर्चुगललाई गर्नुभएको छ है। जित्ने चाहिँ कसले हो त भनेर सोद्धाखेरि चाहिँ
जित्ने नि पोर्चुगलले नै हो, पक्का पक्की एकदम।
पक्कापक्की हुनुहुन्छ? किन पोर्चुगलले जित्ने एउटा आधार के हो? तपाईँको मनपर्ने हो त, तर खेल राम्रो छ कि छैन त्यो चाहिँ भन्।
खेल राम्रो भएर एकदम।
खेल राम्रै भएर है। पोर्चुगल बाहेक सम्भावना भएका त 31 टिम अरू पनि छन् नि, कति त बाहिरिसक्नुभयो है। पोर्चुगलले हारिगयो भने चाहिँ कसले जित्ला त?
ब्राजिल।
ब्राजिल है, सेकेन्डमा ब्राजिल।
ब्राजिल।
अर्जेन्टिना त सम्झिनु भएन नि,
अर्जेन्टिना त अब के सम्झिनु र खै, अस्ति नै मन मरिसक्यो।
यो के मन मरिसकेको है।
हजुर हजुर,
हुन्छ, आफ्नो विचार राखिदिनु भयो है त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, तपाईँको नाम?
सुरक्षा।
हजुरको?
मेरो मेघा कुँवर।
दुईजना साथी साथी घुम्न आउनुभएको होला है। म अलिकति सोध्नु पऱ्यो है, अहिले वर्ल्ड कप लागिरहेछ, तपाईँहरूलाई चाहिँ कतिको लागेछ?
I think better, राम्रै लाग्यो।
राम्रै लागिरह।
तपाईँहरूले पनि लागेछ है। राति उठी उठी हेर्नुभएको छ त्यसो भए?
Yes, obviously.
बाबाहरूले हेर्दाखेरि चाहिँ हेर्छौँ हल्का।
हेर्नुहुन्छ भनेपछि सपोर्ट पनि गर्नुभएको छ होला नि है।
Yes.
कसलाई सपोर्ट गर्नुभएको छ एक एक सोध्नु पऱ्यो है त।
Okay, firstly I think सबैको चाहिँ राम्रो नै हो, तर अर्जेन्टिना। ओके,
सोचेर भन्नुभयो त, किन मेसीको फ्यान हुनुहुन्थ्यो?
यस होइन, सबैले अब ट्रोल बनाउने गर्छन्। अब यस उनीहरू के अरे ट्रोल बनाएर ब्राजिलले त्यस्तो, अर्जेन्टिनाले त्यस्तो होइन। फर्स्टली चाहिँ I like Argentina. Okay, yes,
Argentina मनपर्छ है। अनि जित्छ चाहिँ कसले जस्तो लाग्छ?
I think I don't know, but I guess Argentina will win.
अर्जेन्टिनै हो। हुन्छ, आफ्नो विचार राखिदिनु भयो। हजुरले कसले जित्छ जस्तो लाग्छ?
मैले नि अर्जेन्टिना नै हेर्दिनँ, त्यही पनि अब सबैले भन्नुहुन्छ नि त, अनि त्यही भएर अर्जेन्टिना।
त्यही भएर है। अब मैले सोधिगएँ, अर्जेन्टिनाले हारिगयो भने यदि कसले जित्ला त?
I think
अब त्यो त
नेपाल हो?
okay, त्यो त नेपाल त गएको छैन नि त वर्ल्ड कपमा।
हजुर,
अब लगभग के 32 country या छैन भनेपछि I think म चाहिँ सपोर्ट चाहिँ ब्राजिलमा नि हो, अर्जेन्टिनामा नि हो, बोथ।
32 country हजुर,
अब यस,
दुवैमा छ है तपाईँको पनि त्यो।
अब सबैले अब कसले राम्रो खेल्नुहुन्छ अब त्यस्तो भन्न त सक्दैनौँ नि त पहिल्यै, अब
हजुर हजुर,
के गेम भनेको चाहिँ जसले पनि जित्न सक्छ नि त, हामी कन्फर्म होइन नि त, अब खेल्नेमा भर निर्भर पर्छ नि त।
जसले जित्नु भयो नि अब।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो। गफ गर्दै हुनुहुन्छ होला, डिस्टर्ब पनि भयो, सेल्फी खिच्दै हुनुहुन्थ्यो होला है।
Thank you.
हुन्छ है त, धन्यवाद।
हस्, thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम आशिष ढकाल।
फुटबल कतिको हेर्नुहुन्छ नि?
फुटबल त हेरिन्छ अलिअलि।
राति उठी उठी हेर्नुभएको छैन?
हेरेँ।
कसलाई सपोर्ट गर्नुभएको छ योचोटिकोमा?
मैले चाहिँ अरूले भन्दा दुईवटा टिमलाई सपोर्ट गरिरहेको छु, ब्राजिल र अनि पोर्चुगललाई सपोर्ट गरिरहेको छु।
किन चाहिँ ब्राजिललाई छान्नुभयो, किन चाहिँ पोर्चुगललाई पनि छान्नुभयो, त्यो भन्नु पऱ्यो है त।
ब्राजिलमा नि उत्तिकै खेलाडीहरूको भूमिका स्पष्ट छ र पोर्चुगलमा पनि अरूको खेलाडी राम्रो नभए पनि रोनाल्डोले राम्रोसँग ह्याट्रिक गर्न सकेका छन् र उनी राउन्ड अफ 16मा पुगेको भएर।
तपाईँलाई चाहिँ कसले जित्छ जस्तो लाग्यो? एउटा छान्न लगाएँ भने एउटा अनुमान चाहिँ गरिहाल्दा के गर्नुहुन्छ?
मैले त पोर्चुगललाई गर्छु।
पोर्चुगललाई गर्नुहुन्छ है। यदि पोर्चुगलले हारिगयो भने कसले जित्ला त?
अब सपोर्ट त ब्राजिल पनि गरे के अरे, ब्राजिलको पनि आश छ।
हुन्छ, योचोटिको वर्ल्ड कप तपाईँलाई अरूको भन्दा अलिक फरक लागेको होला नि, के कस्तो फरकहरू पाउनु भएको छ?
जस्तो पहिलाको डिफेन्डिङ जितेको जर्मनी पनि हिजोबाट आउट भएको छ, उसले राम्रोसँग प्रदर्शन देखाएको छैन, अरू अरू टिमहरू पुगेको छ त्यस्तो लागेको छ।
त्यही कारणले भिएआर पनि फरक फरक विधिको पनि युज गरेको छ है, त्यही भएर अहिलेको वर्ल्ड कप चाहिँ अलिकति राम्रो स्पष्ट पनि छ है त। आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
सुरुमा नमस्कार, तपाईँको नाम?
हजुर, मेरो नाम अनुपम पौडेल।
नमस्कार, हजुरको नाम चाहिँ नि?
विप्लव अधिकारी।
सुरुवातमा अहिले हामी चितवन जिल्लाको नारायणी तीरमा छौँ। यसमा चाहिँ बेलुका पख सधैँ तपाईँहरू आउनुहुन्छ, एकदमै रमाइलो ठाउँ भएर।
हजुर,
हजुर, प्रायः आइरहेको हुन्छु।
अहिले रसियामा चलेको वर्ल्ड कपको माहौल त चितवनसम्म पनि आइपुगेको छ है। तपाईँहरूको चाहिँ के कस्तो छ यसको वर्ल्ड कपमा अहिले
मेरो चाहिँ फेभरेट टिम भनौँ बेल्जियम मेरो फेभरेट टिम छ, पहिलादेखि नै रहिआएको। मेरो अब वर्ल्ड कप त्यसैले जित्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा?
मेरो पनि त्यही हो, बेल्जियम नै हो।
बेल्जियमै हो?
हजुर।
किन पछिल्लो समय नेपालमा चाहिँ अब अर्जेन्टिना, फ्रान्स धेरै टिमहरू छन्, जस्तै ब्राजिलहरू, धेरैको सपोर्टरहरू उतातिर हुनुहुन्छ, तपाईँहरू त बेल्जियमतिर जानुभएछ नि, किन त्यता कोही खेलाडी मनपर्छ?
त्यहाँ राम्रो टिम छ होइन, यङ टिम छ, भर्खर आएको टिम हो होइन। धेरैले भन्नाले धेरैले गन्दैन पनि। पहिल्यैदेखि ब्राजिल, अर्जेन्टिना किन पहिलेदेखि राम्रो खेल्दै आएको नि त, जर्मनी भयो अनि बेल्जियम भर्खर आएको, त्यही भएर उदाउँदैछ भनेर त्यही भएर नि सपोर्ट गरेँ।
तपाईँहरूको सपोर्ट त्यता है।
हजुर।
हजुर हजुर,
जित्छ भन्नेमा कतिको कन्फिडेन्स छ?
त्यो त अब मलाई चाहिँ 100% जस्तै छ।
अहिले
100% जस्तै छ है। यदि बेल्जियमले चाहिँ वर्ल्ड कप जितेन भने अर्को सम्भावना बोकेको एउटा देश तपाईँहरूको मनमा चाहिँ कुन छ?
मलाई चाहिँ इङ्ल्यान्ड छ मेरो सेकेन्ड सपोर्ट चाहिँ।
इङ्ल्यान्ड त्यसपछि दुईजनामा एउटा जित्छ कि जस्तो लाग्छ।
भनेपछि अर्जेन्टिना, ब्राजिलहरू चाहिँ बाहिरलाई जस्तो लाग्छ है।
त ग्रुप स्टेजको खेल देख्दै थाहा हुन्छ नि।
हुन्छ, आफ्नो विचार भनिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हस्, thank you.
धन्यवाद।
नमस्कार, तपाईँको नाम?
मेरो नाम सन्दीप पौडेल।
हजुरको नाम?
रचना गौतम।
अहिले नारायणी तीरमा हुनुहुन्छ, बेलुका पख यहाँ घुम्नको लागि आउनुभएको?
हजुर, सामान्यतया दिनभरिको थकाइ मेट्न भनौँ, अनि यो मौसम पनि चिसो चिसो मौसम छ। यो चिसो मौसमलाई एउटा खुल्ला वातावरणमा अलिकति रमणीय पनि छ, सबै मान्छेहरूको आवजावत पनि हुन्छ, साथीभाइहरू भेटघाट लगायत एउटा मनोरञ्जन पनि भयो।
भेटघाट पनि हुन्छ है। यही नारायणगढ छेउछाउमा हुनुहुन्छ, त्यही भएर पनि यहाँ घुम्न रमाइलो छ है। अब अहिले रसियातिर गेम चलिरहेछ, नेपालतिर माहौल तातिरहेको छ है। फुटबल कतिको हेर्नुहुन्छ राति उठी उठी?
त्यति धेरै बढी त अब हेर्छु भनेर भन्न चाहिँ मिल्दैन, तर कतिपय गेमहरू आफूलाई इन्ट्रेस्ट लाग्दो गेमहरू चाहिँ हेर्ने गरिन्छ सामान्यतया।
समय अनुसार।
अब मैले यता सोधिगएँ भने त तपाईँ मेसीको फ्यान हुनुहुँदो रहेछ है। तपाईँलाई सोध्नु पऱ्यो है त। अब यता कुन देशको सपोर्टमा हुनुहुन्छ?
म पनि अब अहिले यो 2018 को वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाको सपोर्ट गरिरहेको छु। म अब चितवनमा विगत केही वर्षदेखिबाट बार्सा नेपालको फ्यान एउटा लिडिङ पनि गरिरहेछौँ हामीले।
जित्छ भन्ने हुन्छ नि, एउटा अनुमान हो, खेल त भोलि कसले जित्छ हार्छ थाहा नै हुँदैन होइन। तर रसियाको 2018 को विजेता चाहिँ कसले हासिल गर्ला त, यो सोधिगयो भने तपाईँको जवाब के आउला त?
अब यस्तो छ, समग्रमा यसले नै जित्छ भन्न सक्ने अवस्था त छैन, खेल हो। जस्तै तपाईँले हिजो मात्रै गेम हेर्नुभयो, 2014 को विजेता जर्मनी जसरी कोरियासँग चाहिँ बाहिरिनु परेको अवस्था छ। खेललाई हामीले त्यति सजिलै आकलन गरेर हामीले बोलेको भरमा खेलाडीले खेल्ने त होइन, तर एउटा सामान्यतया विषयमा पहिलेका टिमहरूभन्दा, पहिले जितेका टिमहरूभन्दा अहिले नयाँ आएको टिमहरू अलिकति छुट्टै किसिमले उनीहरूको कम्बिनेसन चाहिँ एकदम राम्रो बनिरहेको छ। यति बेला धेरै राम्रा राम्रा देशहरू पनि छन्, पोर्चुगल, फ्रान्सहरू जस्ता देशहरू, यिनी देशहरूले पनि लैजान सक्छन् कि भन्ने आकलन गर्न सकेको छ। तर म चाहिँ त्यति सजिलै यसै यो टिमले चाहिँ वर्ल्ड कप लैजान्छ भनेर भन्ने अवस्था चाहिँ छैन, किनभने ब्राजिल पनि अहिले राम्रै आफूहरूले राम्रै कम्बिनेसन गरेर आएको छ।
अब मैले सोधिहालेँ भने एउटा टिमलाई अब 32मा 1 जित्यो, 31 सबै हारे हुन् होइन, तर एकलाई छान्नु पऱ्यो भने अर्जेन्टिनै छान्नुहुन्छ?
एकदमै अब मलाई त आशाको भरोसा, अब मेसीले चाहिँ अब उसको रिटायर जीवन सुरु हुँदैछ एउटा एक किसिमले। हिजो उसले इन्टरनेसनल च्यानलहरूमा पनि भनिसकेको छ, म चाहिँ वर्ल्ड कप नजितिकन र म एकपटक वर्ल्ड कपको चाहिँ त्यो कप नउठाएसम्म चाहिँ म जाँदिनँ भन्ने कुरा छ। त्यो आधारले पनि मेसीले जित्छ कि के, पहिलेभन्दा गेमहरू सुधारेर आउँछ कि जस्तो लागिरहेको छ, हेरौँ।
एकदम आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
धन्यवाद तपाईँलाई।
सुरुमा चाहिँ तिनैजनालाई स्वागत छ है त।
हजुर धन्यवाद।
एक एक गरेर नाम सोध्नु पऱ्यो, कताबाट सुरु गरौँ? यताबाट, ए यताबाट गर्छु है त। हजुरको नाम?
मेरो नाम लुना सापकोटा।
सुरुमै सोध्नु पऱ्यो, फुटबल कतिको हेर्नुहुन्छ?
अलिअलि हेर्छु।
अलिअलि हेर्नुहुन्छ है। कसले जित्ला जस्तो लाग्छ त्यो पनि सोध्नु पऱ्यो नि, अलिअलि भनिदिनु पऱ्यो है त।
पोर्चुगलले।
पोर्चुगलले? ल एकदम धन्यवाद। हजुरको नाम?
अर्चना विष्ट।
फुटबल हेर्नुहुन्छ?
खासै हेरिँदैन।
भनेपछि अलिअलि भन्दा पनि कम है। अब कुनै कन्ट्रीको नाम थाहा छ फुटबल खेल्ने?
अर्जेन्टिना।
अर्जेन्टिना थाहा छ है।
हजुर
खासै भन्दा त धेरै हुनुहुँदो रहेछ नि त। अर्जेन्टिना भनेपछि मेसीलाई मन पराउनुहुन्छ है।
हजुर हजुर एकदम।
कसले जित्छ जस्तो लाग्छ?
खै अब त्यो त त्यस्तै। हजुर हजुर।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो। अब तपाईँको पालो है।
फुटबल तपाईँ चाहिँ कतिको हेर्नुहुन्छ? सुरुमा नाम सोध्छु है, हजुरको नाम?
दिव्या राणाभाट।
फुटबल हेर्नुहुन्छ
हेरिन्छ भनौँ न,
भनेपछि उहाँहरूको तुलनामा धेरै हेर्नुहुन्छ है?
होइन अलिकति कम, त्यस्तै त्यस्तै भनौँ।
त्यस्तै त्यस्तै है।
हजुर
सोध्नु पऱ्यो है त, उहाँहरूकै टिमसँग मिल्यो कि टिम फरक छ तपाईँको चाहिँ?
मिल्यो।
मिल्यो है।
हजुर पोर्चुगल।
कुन हो, अर्जेन्टिना हो? पोर्चुगल हो। ए तपाईँ चाहिँ रोनाल्डोको हुनुहुन्छ है, भनेपछि झगडा पर्ला, अलिकति उता जानु है त।
हजुर
त्यहीबाट पहिलेदेखि टाढा है। कसले जित्ला त ल, पोर्चुगलले जित्ला कि अर्जेन्टिनाले जित्ला?
पोर्चुगल सायद।
पोर्चुगलले है। कसले जित्ला
अर्जेन्टिना।
भनेपछि ल कसले जित्ला तपाईँलाई सोध्नु पऱ्यो है त।
अब म्याचमा भर पर्छ।
ठिक छ, आफ्नो विचार राखिदिनु भयो। फुटबल जहिले पनि बेस्ट टिमले जितोस्, बेस्ट कन्ट्रीले जितोस् है, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ कृष्ण प्रसाद चापागाई।
हजुरको?
मेरो मिलन खरेल।
फुटबल कतिको लाग्छ तपाईँहरूलाई चाहिँ?
फुटबल एकदम इन्ट्रेस्टिङ लाग्छ।
हजुर, तपाईँलाई?
फुटबल व्यापक रूपमा लागिरहेछ।
व्यापक लागेछ है। ठिक छ, अब अहिले रसियामा त तातिरहेछ है, नेपालमा तपाईँहरूलाई पनि लागिरहेको रहेछ। कसले जित्छ भनेर मैले सोधिहालेँ भने को भन्नुहुन्छ?
म भन्छु यो गेम हो होइन, गेममा जित र हार भन्ने कुरो दुई पक्षहरू मिलेर बनेको हुन्छ। अनि अस्ति भर्खरैसम्म अर्जेन्टिनाको गेम सुरुवात भइसक्दाखेरि अलि नराम्रो प्रदर्शन गरेको कारणले हार्ने सम्भावना थियो, तर सबैले हार्छन् भनेर भनेका छन्, तर गेम उल्टेर फेरि जित्ने अवस्थामा पुग्यो। यो खेलमा
भनेपछि म अलिकति रोकेँ, अर्जेन्टिनाले जित्ला त?
अर्जेन्टिना जित्छ।
फुटबल कतिले हेर्नुहुन्छ? सबैले खेल्नु पनि हुन्छ नि है फुटबल खेलेर। ठिक छ, वर्ल्ड कपमा कसको सपोर्ट गर्नुभएको छ? ल अलिकति म सोध्छु है ल, ब्राजिलको सपोर्ट गर्ने कति हुनुहुन्छ? 5जना हुनुहुन्छ है। पोर्चुगलको सपोर्ट गर्ने भनेपछि अर्जेन्टिनाको चाहिँ हुनुहुन्न? कसले जित्ला वर्ल्ड कप भन्नुहोस् त? भइसक्यो। नमस्कार है सबैलाई।
नमस्कार।
कुनबाट सुरु गरौँ कुरा, तपाईँबाट गर्छु है त। हजुरको नाम?
बिनी श्रेष्ठ।
फुटबलको माहौल तपाईँ चाहिँ कतिको लागेछ?
अलिअलि।
अलिअलि लागेछ है। कुन देशलाई सपोर्ट गर्नुभएको छ नि?
अर्जेन्टिना।
अर्जेन्टिनालाई।
हजुर।
जित्छ चाहिँ कसले जस्तो लागेछ?
अर्जेन्टिना।
अर्जेन्टिनालाई नै।
हजुर।
हजुरको नाम?
यशस्वी काफ्ले।
कतिको हेर्नुहुन्छ हजुरले चाहिँ फुटबल?
जस हेरिएको छ।
हेरिएको छ है। राति उठी उठी हेर्नुभएको छ भनेपछि अब राति उठी उठी हेरेपछि चाहिँ जित्ने चाहिँ एउटा अनुमान होला नि, सपोर्ट एउटा। तपाईँको चाहिँ कसको छ?
मेरो पोर्चुगल।
पोर्चुगल चाहिँ। भनेपछि छेउछेउमा दुश्मन दुश्मन भनेपछि अलिकति नेपालमा चाहिँ अर्जेन्टिनाले यतापट्टिकोलाई दुश्मन मान्ने, फेरि पोर्चुगलले उतापट्टिकोलाई दुश्मन मान्ने छ नि, तपाईँहरूकोमा चाहिँ के छ?
हाम्रो त्यस्तै छ।
त्यस्तै छ। ए भनेपछि झगडा त हुन्न है?
हुन्छ हुन्छ, जहिले नि
जहिले हुन्छ। कसले राम्रो खेल्छ जस्तो लाग्छ तपाईँलाई? ल, मेसीले कि रोनाल्डोले?
रोनाल्डोले।
कसले?
मेसी।
कसले?
रोनाल्डो।
त्यो ठिक छ, दुवैजनाले राम्रो खेल्नुहुन्छ है त। अब तपाईँलाई चाहिँ नेमार भन्नु पर्ला है त, कसको सपोर्ट हो?
अर्जेन्टिना नै हो।
अर्जेन्टिना नै हो।
हजुर।
भनेपछि पोर्चुगल भाग्नु पऱ्यो है, उहाँलाई यता राख्नु पऱ्यो। ठिक छ, आफ्नो विचार राखिदिनु भयो है। जसले जिते पनि राम्रो देश राम्रो टिमले जितोस्, त्यही त हो नि हाम्रो होइन, नेपालीहरू त हेर्ने त हो। आफ्नो विचार राखिदिनु भएकोमा सबैलाई धन्यवाद है त।
Thank you.
Thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम सुरज बहादुर गोदार।
अब कुन देशले जित्ला, फुटबल लागेको छ कि छैन भनेर सोद्धा त तपाईँले जर्सी लगाइसक्नु भएको छ है। अर्जेन्टिनाको गेम चाहिँ कस्तो भइरहेछ भनेर सोध्नु पऱ्यो सुरुवात।
ठिकै छ, एभरेजमै चलिरहेछ, तर अहिले राउन्ड अफ 16मा गइसकेकोले अब होप चाहिँ अलिक बढेर आएको छ।
के छ योचोटि चाहिँ अर्जेन्टिनाले जित्ला कि नजित्ला तपाईँको विचारमा चाहिँ?
कोच अब आफूले सपोर्ट गरेको टिम हो, जित्न सक्छ, जित्छ, जित्छ नै।
जित्न सक्छ है। अर्जेन्टिना चाहिँ अलिक कमजोर खेल्नुको कारण चाहिँ के भयो भने यो कोचको कारण पनि कतिलाई कोचले पनि गाली गरिरहेका छन् होइन, कन्ट्रीकै त्यति साह्रो टिम पनि अलिक बलियो भएन जस्तो लागेको छ कि के छ?
टिम त राम्रै छ हाम्रो, टिम त राम्रै हो, तर जहिले पनि अब त्यो गर्दै जाँदाखेरि चाहिँ अब त्यस्तै हुन्छ।
हुँदैन, दशा लागेको हो। ठिकै छ, अर्जेन्टिनाले यदि हारिगयो भने अर्को सम्भावना बोकेको देश चाहिँ को होला त?
इङ्ल्यान्ड
इङ्ल्यान्ड है। ब्राजिल, पोर्चुगलहरू चाहिँ छैनन्?
न, यसपालि त इङ्ल्यान्ड कि अब अर्जेन्टिना फर्स्टमै हो, त्यसपछि त इङ्ल्यान्ड।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
Thank you तपाईँलाई पनि।